अब हामी बोधिचित्तको बिरुवाहरू नर्सरी गर्ने तरिका सिक्दैछौँ र त्यसरी राख्दैछौँ। बोधिचित्त मात्रै नभएर अरू अरू पनि फुलहरूको बिरुवाहरू नर्सरी गर्ने तरिका अपनाएर काम गर्दैछौँ। अब हेरौँ, यस्तै यो सानो टिस्यु पेपर टक्क यसरी बनाएर राख्ने। यो टिस्यु पेपरलाई जुन नर्सरी गर्ने यो ठुटा छ, बोधिचित्तको हो यो, यसलाई ठ्याक्क रोप्ने भागमा यसरी ऱ्यापिङ गर्ने, यसो बनाउने, यो राख्ने, यसो गर्दै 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 ऱ्यापिङ गर्दै राख्दै, ऱ्यापिङ गर्दै राख्दै गर्नुपर्छ। अनि यसलाई अन्तिममा यो ऱ्यापिङ गरिसकेपछि चाहिँ यसरी सबैको ऱ्यापिङ गरिसकेको छ, हेर्नुहोस्। पेपर च्यात्ने तरिका, बिरुवा नर्सरी गर्ने तरिका हो यो चाहिँ। हाँगाबाट हेरौँ, यो हाँगाबाट गर्ने तरिका हो। यसलाई म यहाँ तपाईँलाई सबै यो अन्तिमैसम्म हेर्नुहोला। म यसको सबै नर्सरी गर्ने सिस्टम चाहिँ मैले सिके अनुसारको गर्छु। हेरौँ, थुप्रै छ यो ऱ्यापिङ गर्नलाई। यो हामी ऱ्यापिङ गरेको पनि राख्छौँ, नगरेको पनि राख्छौँ, दुई तरिकाले राख्छौँ। एउटा यो नर्सरी गर्दाखेरि एउटा बालुवाभित्र राखेर गर्छौँ र पोलिथिनले त्यसलाई पनि पुरै ढाकेर ठ्याक्क बाहिरबाट फाल्टो हावा नछिर्ने गरी तापक्रम पुग्ने गरी गर्छौँ। अर्को तापक्रम बेगरको फाल्टो पनि गर्छौँ। त्यो चाहिँ तपाईँले हेर्दै गर्नुहोला। म यो अब राख्न थाल्छु। अब हामीले जम्मा यहाँ भाँडाभरि पनि भयो ऱ्यापिङ गरेको र यहाँ भुइँमा पनि छ। यो यसलाई चाहिँ दुई तरिकाले राख्छौँ। ऱ्यापिङ नगरेको पनि छ यहाँ। ऱ्यापिङ नगरेको भनेपछि यो पेपरले टिस्यु ऱ्यापिङ नगरेको पनि छ। यसलाई पनि फाल्टै ट्रायलको लागि डाइरेक्ट गाडेर पनि राख्छौँ। यसलाई कस्तो हुन्छ, यो कुन राम्रो हुन्छ कुन नराम्रो हुन्छ परीक्षणको लागि पनि हो। यो परीक्षण गर्ने क्रममा राम्रो नराम्रो के हुन्छ अब हेरौँ। यहाँ राख्छु म क्यामेरालाई अब एकैछिन।
मैले यहाँ जङ्गलबाट पात पत्करको मल लिएर आएको छु। यो मुनिबाट राख्छु। यो यस्तो खालको छ है पत्करे मल। यहाँभन्दा माथि चाहिँ बालुवा राख्ने हो। बालुवा ल्याएको छु यति। हेरौँ अब यसरी वरिपरि बालुवा लगाएर यो नहल्लिने बनाएर टक्क चिस्यान बनाइराख्नु पर्यो। यो हल्लाएर बालुवा मिलाउँदैछु म। यसलाई ऱ्यापिङ नगरेको पनि साइड साइडमा राखेर हेर्छु यसलाई कस्तो हुँदो रहेछ।
यसलाई काँटीले पनि प्वाल पारेर हेरौँ। यति बिरुवाको नर्सरी चाहिँ यसरी गरिसकेँ होइन। अब यसको पानी पनि त यहाँ पसिराख्यो भने त कुहुँदो हो। यसलाई पानी वास आउट हुने गरी निकाल्नको लागि पहिले प्वाल पार्नु पर्यो। यस्तो भएन,